सो हामी चाहिँ डाँडाको प्रार्थनाको लागि कुम्लो कुटुरो बोकेर बाटो लाग्यौँ। त्यहाँबाट आन्टी पनि निस्किँदै हुनुहुन्थ्यो। हाम्रो सल्लाह थियो 2-4 दिन अगाडिबाटै प्रार्थनाहरू थियो। अनि त्यसपछि हामीले के के खाने के के चाहिने हो सब कुरा झोलामा रेडी गरेर छोरा मेरो काँधमाथि अनि आन्टी र अनि छोराको आमा चाहिँ अगाडि अगाडि है, अनि हामी दुईजना पछाडि पछाडि यसरी हामी बाटो लाग्यौँ हाम्रो डाँडाको प्रार्थनाको यात्राको लागि। सो आज पानी परेको कारणले गर्दाखेरि धुलो पनि एकदम छ्याप्प बसेको थियो, नत्र धुलोले एकदम गाह्रो बनाउँथ्यो। एकदम राम्रो भयो, मौसमले पनि च्यालेन्ज गरिरहेको छ अनि बादलहरू लागेर एकदम जाडो जाडो भइरहेको छ। सो त्यसैले मैले ज्याकेट लाएँ अनि दुईजना तिनजना जानुभयो, म एक्लै गुराँसको फुल टिपेर आउँछु भनेर फुल पनि टिपेँ। कस्तो दामी छ फुल पनि है। अनि हामी भेट्ने भनेको ठाउँमा हामी भेट भइसकेपछि सो हामी चाहिँ अनि सबैजना भएर हामी बाटो लाग्यौँ। हाम्रो यात्रा गन्तव्य छ त्यहाँको लागि हामीले जुन ठाउँको निम्ति प्रार्थना गरेको थियौँ त्यो ठाउँमा हामी जाँदैछौँ। अनि एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति ढिलो गर्नुभयो, हामीबाट टाढा हुनुहुन्थ्यो, उहाँ अलिक ढिलो हुने भयो। उहाँलाई पर्खिँदै पर्खिँदै हामी बिस्तारै बाटो लाग्दैछौँ, रमाइलो कुराकानीहरू गर्दै हाँस्दै ठट्यौली गर्दै है। सो अनि हामी चाहिँ बाटो लाग्यौँ। अनि यसरी हाम्रा दिदी आमा आन्टी बहिनीहरू त्यसरी एकदमै रमाइलो कुरा गर्दै हामी बाटो लागेका छौँ। धेरै दिन हामीले चर्चमा सङ्गति गर्दै बिताए तापनि आज चाहिँ खुल्ला आकाशमुनि बसेर हामी प्रार्थना गर्ने हाम्रो योजनाहरू थियो। सो अनि कुम्लो कुटुरो बोकेर अगाडि हिँड्दै हुनुहुन्छ, हामी दुईजना पछाडि भाउछोरो मस्त है। यस्तै छ परमेश्वरको महिमाको निम्ति हाम्रो यात्रा। सो साथीहरू अन्तिमसम्म हाम्रो भिडियो हेर्दै इन्जोय गर्नुहोला। अनि यदि हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो बाटो चाहिँ पिकनिक स्पोट जाने बाटो रहेछ। अनि यतातिर चाहिँ काठमाडौँतिर बसाइ सर्नु भएको सुनसान छ घरहरू, गाउँघरहरू। हामी चाहिँ रामेछाप जिल्लाको देउराली गाउँमा छौँ यति बेला। अनि सो यो चाहिँ देउराली गाउँ हो, तर यहाँ चाहिँ देउरालीको सानो बजार रहेको छ यतापट्टि। सो हामी चाहिँ आएको बाटो है, यो चाहिँ हामी आएको बाटो, धेरै हिँडिसक्यौँ हामी। अनि यो चाहिँ देउराली डाँडा, देउराली बजार हामी निस्केका छौँ। अनि हामी चाहिँ केही कुराहरू लिने विचार गरिरहेका छौँ। अनि हामीले चाहिँ अब पसलमा छिरेर दुईवटा जम्बुड्यु लिएका छौँ र अनि दुई बोतल पानी पनि हामीले बोक्ने सल्लाह गरेका छौँ। सो हामीलाई चाहिएको यति थियो। हामी यति लिइसकेपछि अब देउरालीबाट हामी ओह्रालो लाग्दैछौँ, सडकै सडक हामी ओह्रालो लागिसकेका छौँ है। हामीलाई चाहिने कुराहरू हामीले बोकिसकेका छौँ। हाम्रो यता गाडी यसरी चलिरहेको छ। पानी परेको कारण धुलो उडेको छैन, नत्र कुहिरी मण्डल हुन्थ्यो। सो हामी चाहिँ साथीहरू फाइनली हामी हाम्रो गन्तव्यमा हामी आइसकेका छौँ। यहाँ चाहिँ फिल्ड पनि रहेको छ। हामी
बाइबल सरर हाम्रो येशूजीको झन्डा फरर, हाम्रो येशूजीको झन्डा फरर। चारै दिनको जिन्दगीमा भुलिरह्यो आज, चारै दिनको जिन्दगीमा भुलिरह्यो आज। कसको रह्यो घर, कसको रह्यो राजा, कसको रह्यो।
कि सबै मानिसहरूले चाहिँ उद्धार पाउनु भन्ने चाहिँ परमेश्वरले चाहनुहुन्छ। र त्यस कारणले गर्दाखेरि आज हामी विशेष प्रार्थनामा जोड दिनेछौँ र हामी प्रार्थना यो त्यही भएर यसो पनि जब उहाँ हरेक डाँडा गएर र उहाँ चाहिँ हामी मर्कुस 6 अध्यायको 46 पदमा पनि त्यहाँ हेर्छौँ भने त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि उहाँ चाहिँ
हामी त्यो ठाउँमा पुग्ने बित्तिकै हामीले सङ्गति सुरु गऱ्यौँ। अनि त्यसपछि हामीले विभिन्न विषयहरूमा रहेर प्रार्थना गऱ्यौँ। त्यो ठाउँको निम्ति हामीले प्रार्थना गऱ्यौँ। त्यो ठाउँबाट देखिने विभिन्न गाउँ, विभिन्न ठाउँहरूका निम्ति हामीले प्रार्थना गऱ्यौँ। व्यक्तिगत रूपमा बसेर हामीले प्रार्थना गऱ्यौँ। हाम्रो उद्देश्य नै त्यो ठाउँमा गएर, त्यो डाँडामा गएर हामीले प्रार्थना गर्ने हाम्रो उद्देश्य थियो। सो हामीले त्यो उद्देश्य लिएर गएको कारणले गर्दाखेरि हामीले त्यहाँ धेरै प्रार्थनाहरू गरेका छौँ। परमेश्वरको महिमा होस्। र हाम्रो आमा, दिदी, बहिनीहरू एकदमै जोरदारको रूपमा प्रार्थना भइसकेपछि त्यसपछि हामी आफूले ल्याएका जुन खानेकुराहरू थियो त्यसलाई हामीले एक आपसमा सेयर गरेर होइन खानको निम्ति हामी त्यहाँ बस्यौँ। हामी प्रार्थना र सङ्गति हाम्रो सकिसकेपछि हामीले ल्याएका विभिन्न त्यो कुराहरू, खानेकुराहरूलाई हामी एक आपसमा बाँड्न लाग्यौँ। सो परमेश्वरको महिमाको निम्ति हामीले जे गऱ्यौँ सबै कुराद्वारा परमेश्वरको महिमा होस्। हामी सबैजना मिलेर एकदमै मिठो मिठो मानेर हामीले ल्याएका कुराहरू एक आपसमा बाँडेर हाम्रो आमा, दिदी, बहिनीहरू हामी सब बसेर ती कुराहरूलाई सेयर गरेर हामीले खाएका छौँ। परमेश्वरको महिमा होस्। परमेश्वरको वचनले भने जस्तै तिमीहरू जे गर्छौ सबै परमेश्वरको महिमाको निम्ति गर, होइन? कुरा वा काममा जे जे गर्छौ सबै कुरा परमेश्वरको महिमाको निम्ति होस्। सो हामी चाहिँ सबैजना बसेर है यसरी हामीले ल्याएका विभिन्न कुराहरू चाहिँ बाँडेर हामीले एक आपसमा खाएका छौँ। सो हामीसँग चाहिँ यस्तो छ, हामी बिल्कुल शाकाहारी है, बिल्कुल शाकाहारी त्यहाँ हामीले यसरी लगेका थियौँ। आफ्नै गाउँघरमा बनेका कुराहरू, तरकारीदेखि अचारदेखि होइन, अनि त्यसपछि सेल, अनि त्यसपछि के भन्छ हाम्रो मस्यामको जुन तरकारीहरू, बिरौलाहरू हामीले बनाएर लगेका थियौँ। सो सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद र महिमा होस्।
हामीले मिठो मानेर अनि खुसी साथ सबै कुराहरू सेयर गरिसकेपछि हामीले फोटोसोटो खिच्यौँ र फोटोसोटो खिचिसकेपछि अन्त्यमा हामी छुट्नुपर्ने हुन्छ। अनि त्यसपछि बाई बाई गर्दै हामी सबैजना आएकै बाटोतिर फर्किँदैछौँ। अनि अब हामी आफ्नो गन्तव्य आफ्नो घरतिर हामी फर्किन लागेका छौँ। सो हामी 2 घन्टाको यात्रा गरेर अघि पनि आएका छौँ यस्तो भिरबाट है माथि डाँडामा पुगेर। सो परमेश्वरलाई महिमा भएको होस्, हामीले सबै कुराहरूद्वारा परमेश्वरलाई महिमा दिएका छौँ। हामी यसरी सबै कुराहरू हामीले खुसी साथ सेयर गर्दै खुसी मन लिएर आनन्दको मन लिएर हामी फेरि फर्किँदै अनि त्यसपछि यसो डान्स गर्ने कुरा पनि भयो। अनि त्यसपछि रमाइलो साथ परमेश्वरको महिमा गर्दै हामी नाच्यौँ पनि एकछिन। सो साथीहरू, आज हाम्रो भिडियो यतिमै एन्ड हुन्छ। मन पऱ्यो भने लाइक अनि सब्सक्राइब गरिदिनु होला। आजलाई भने टाटा।